यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्।
आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार सँगै हार्दिक स्वागत छ जीजीटीभी नेपालको विशेष प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर आज पनि प्रविधिमा गोविन्द भण्डारीसँगै म प्रस्तोता गङ्गा सागर उपाध्याय उपस्थित भएका छौँ। हामीले यहाँलाई अघिल्लो अध्यायमा नवराज ब्राह्मणले आफ्नी माता महतारी गोमाको श्री स्वस्थानी व्रतका प्रभावले हरिहर प्रसन्न भएर वरदान दिएसम्मको कथा प्रसङ्ग यहाँलाई श्रवण गराएका थियौँ। आज 25औं अध्याय। 25औं अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त त्यो जान्नु पूर्व सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्।
अत पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। यो देखि कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो, हे मूर्ख जस्ता मनुष्य हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम स्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आएँ। वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरिएर सवारी होस्। यस्तो मन्त्रीहरूको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरमा स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेको देखि हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीतवाद्य गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथ सहित गीतवाद्य गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। हरि हरि।
ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नु।
समादरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईले हामीलाई फेसबुकमा पनि म्यासेज पठाउन सक्नुहुन्छ, जसका लागि हाम्रो फेसबुक पेज GGTV Nepal रहेको छ, त्यहाँ गएर हामीलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। त्यस्तै तपाईलाई हाम्रो प्रस्तुति राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नछुटाउनुहोला। अर्को नयाँ कथा प्रसङ्गका साथ अर्को प्रस्तुति लिएर पुनश्च भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि प्रविधिमा गोविन्द भण्डारीसँगै म प्रस्तुता गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छौँ। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।